सङ्ख्यामा चाहिँ गइसकेका छन्। त्यसैले हाम्रो नेपाललाई पनि एउटा वैदिक र ओमकार परिवारको केन्द्र बनाउन सक्यौँ भने झन्डै झन्डै 1 अरब 20 करोड जति हिन्दूको सङ्ख्या, लगभग 90 करोड जति चाहिँ बुद्धको सङ्ख्या गर्दा लगभग 2 अरब 10 करोड जति चाहिँ हिन्दू बौद्धहरूको केन्द्र नेपाल बन्न सक्यो भने नेपाललाई समृद्धिका लागि के गर्ने भन्ने। त्यसैले नेपालको समृद्धिको एउटा आयाम अहिले आर्थिक दुरावस्थाले प्रताडना भोग्नु परेको छ भने नेपालको समृद्धिको मुख्य आयाम भनेको धार्मिक पर्यटन हो। यसका लागि राष्ट्रवादी केन्द्रले यो कुरालाई पनि गहन ढङ्गबाट अब हाम्रो भोलि चाहिँ नेतृत्व स्थापित हुँदै जाने क्रममा हाम्रो विचार चाहिन्छ, हाम्रो आर्थिक नीति चाहिन्छ, हाम्रो समाज नीति चाहिन्छ, हाम्रो राजनीतिक आयाम चाहिन्छ, हाम्रो परराष्ट्र नीति चाहिन्छ। यो विषयमा छलफल गर्दै जाउँला। त्यसैले हामीले राष्ट्रवादी केन्द्रले यो कुरालाई कमसेकम समृद्धिको आधार भनेको चाहिँ एउटा चाहिँ धार्मिक पर्यटन हो। यो नेपाल विश्वको आध्यात्मिक केन्द्र हो, नेपाल विश्वको दर्शनको जननी हो भन्ने विषयलाई जनजनमा उठान गर्ने काममा अगाडि बढोस् भन्ने म हार्दिक कामना गर्न चाहन्छु। सम्मानित सज्जनहरू, म अन्तमा के भन्न चाहन्छु भने तपाईँहरूले जुन आन्दोलनको उभार ल्याउनु खोज्नु भएको छ त्यो अत्यन्त सराहनीय छ। कृष्ण भगवानको कुरा आयो अघि नै। कृष्ण भगवानले सबभन्दा पहिला बाल गोपाल मखन चौरी मण्डल भनेर एउटा सङ्गठन निर्माण गर्नुभयो, पार्टी बनाउनु भयो। त्यो पार्टी किन गरे, किन बनाएको भन्दाखेरि अघि नै गुरुले भन्नुभयो, पहिला पहिला चाहिँ लगभग लगभग आफूले कमाएको 70% राज्यलाई बुझाउनु पर्थ्यो। कंसले शोषण गर्थ्यो, गोपालहरू दुब्ला पातला खान नपाएका। त्यो बेलामा कृष्णले विद्रोह गरेर भन्नुभयो, अब राज्यलाई बुझाउने होइन, राज्यलाई बुझाउने सीमित बुझाउने, हामी खानुपर्छ, यदि बाबुआमाले दिएन भने चोरी चोरी खानुपर्छ भनेर त्यो बेलामा मखन चोर्ने अभियान शुभारम्भ गर्नुभयो। त्यो चाहिँ विद्रोहको अभियान थियो, त्यो राज्यलाई चुनौतीको अभियान थियो, राज्यलाई कमजोर बनाउने एउटा आयामको शुभारम्भ थियो र राज्यलाई अन्ततोगत्वा समृद्धिको आयाममा प्रविष्ट गराउने, कंसको राज्यपछि कृष्णको राज्यमा राज्यले कुन किसिमको समृद्धि हासिल गर्यो भन्ने कुरा हामीले इतिहासमा पढ्ने गर्छौँ। त्यसैले यो राज्य विस्थापित गरेर चाहिँ राष्ट्रवादी केन्द्रले जुन किसिमको स्वाभिमान, स्वदर्शन, स्वधर्म, स्वसंस्कृति सहितको यहाँको चाहिँ आफ्नो परम्परा र संस्कृतिको उजागर गर्ने चाहिँ राष्ट्रवादी चिन्तन बोकेको छ, त्यो किसिमको चाहिँ आयाममा पछिको आन्दोलनले एउटा ठुलो उभार ल्याउनेछ भन्ने मेरो विश्वास छ। त्यसैले जनजनमा यहाँले प्रचार गर्दाखेरि चाहिँ यो आन्दोलन भनेको चाहिँ टाली बाल्ने होइन, राम्रो काम गर्नुभएको छ। मान्छे मार्ने चाहिँ आन्दोलन होइन। म पनि एउटा प्रताडनामा परेको चाहिँ परिवारको सदस्य हो, यहाँले सबैले बुझिहाल्नुहुन्छ। त्यसैले हिंसाले संसार परिवर्तन गर्न सकिन्न, प्रेमले, जागृतिले अरूको मन जितेर संसार परिवर्तन हुन्छ। हिंसाले गरेको परिवर्तन क्षणिक हुन्छ, त्यो चाहिँ अत्यन्तै दुःखदायी हुन्छ। त्यो नेपालको परिवेशलाई पनि नियाले पुगिहाल्यो, म धेरै भन्न चाहन्न, यहाँले सङ्केत बुझिहाल्नुहुन्छ। त्यसैले हामीले हिंसात्मक आन्दोलन नगर्ने जुन प्रण गर्नुभएको छ, यस मानेमा पनि चाहिँ म हार्दिक साधुवाद सम्मान व्यक्त गर्दछु। मन जितेर काम अगाडि बढाउनु हो। त्यसैले यो काममा यहाँ सबै लागोस्, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ भन्ने नारा लिएर हामी अगाडि बढौँ। फेरि पनि सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। यहाँ चाहिँ कुनै व्यक्तिलाई समृद्धशाली बनाउने आयाम पनि छैन। हामी विभिन्न किसिमबाट चाहिँ कोही संस्कृतिजन्य हिसाबबाट अतिक्रमणको मान्यताबाट प्रताडित भएका छौँ, कोही आर्थिक अतिक्रमणको मान्यताबाट प्रताडित भएका छौँ, कोही अन्य हिसाबबाट प्रताडित भएका छौँ। त्यो प्रताडित जनलाई राष्ट्रवादको बोध गराएर, राष्ट्रियताको बोध गराएर, स्वधर्म स्वसंस्कृतिको बोध गराएर हरेक व्यक्तिलाई स्वाभिमानपूर्वक जीवन जिउने कलाको विकास गर्नका निमित्त तपाईँहरूले अगाडि बढ्नुहोस्। हामी होस्टेमा भैँसे गर्छौँ, साथ दिन्छौँ। म पूर्ण रूपमा अन्य हिसाबबाट, वैचारिक हिसाबबाट या अन्य हिसाबबाट पनि मेरो बलबुताले भ्याएसम्म यो अभियानलाई पूर्ण रूपमा साथ दिनेछु भन्ने प्रण गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भनेदेखि यहाँहरूले यो अभियान, आन्दोलनको अभियानमा हेर्नुहोस्, राज्य पक्ष कस्तो हुन्छ भने राम्रो विषय उठान गरेर 5-7 जनाले आन्दोलन गरिरहेको छ भने सुन्दैन। विदेशतिर चाहिँ राम्रो विषय उठान गरेर चाहिँ दुई चारवटा चाहिँ प्ले कार्ड लिएर अगाडि बढाएको छ भने राज्यले सुन्छ र भोलिपल्ट माग सम्बोधन गर्नका निमित्त आह्वान गर्छ भने नेपालमा त्यो छैन। हाम्रो प्रवृत्ति, हाम्रो सोच र चिन्तन नै ठुलो मास देख्यो भने त्यो मासलाई सम्बोधन गर्ने चलन छ। त्यसैले राज्यको सोच र चिन्तन जस्तो छ, हाम्रो आन्दोलनको रूपरेखा त्यस्तै हुनुपर्छ। त्यसका लागि मैले के भन्न खोजेँ भने धेरैभन्दा धेरै एकजनाले कम्ती हो 20 जना, म पनि गएर भरेबाट दुई चार ठाउँमा चाहिँ फोन घुमाउने काम गर्छु। यहाँले पनि कमसेकम एकजनाले 20 जना भन्ने मूल मन्त्र लिएर अगाडि बढ्ने हो भने हामी 200 जना छौँ भने 2000 त्यसै भयो, 4000 त्यत्तिकै भयो। 4000 जनमानसको आन्दोलन भनेको ठुलो आन्दोलन हो। एउटा नाकामा 4000को आन्दोलन भनेको ठुलो आन्दोलन हुन्छ। त्यसपछि राज्य पक्ष चाहिँ लाई घचघचाएर यहाँको आर्थिक दुरावस्थाको अन्त्य गर्दै स्वधर्म, स्वसंस्कृति, स्वमान्यता, स्वतन्त्रता, स्वाभिमान र एउटा ओमकार परिवारको एकताको नयाँ बिगोल फुकेर यो राज्यमा नयाँ आयामको शुभारम्भ राष्ट्रवादी केन्द्रले गर्नेछ भन्ने पूर्ण विश्वास लिँदै यहाँहरू सबैले काहीँ न काहीँ मन वचन कर्मले समाहित भएर यस्ता युवा साथीहरू लाग्नु भएको छ। म आफै नतमस्तक छु, मैले केही गर्न सकेको छैन भन्ने अनुभूति भएको छ। यसरी दिलोजान दिएर आफ्नो जीवन नै समाजका लागि, धर्मका लागि, संस्कृतिका लागि, राष्ट्रका लागि उत्सर्ग गर्न अगाडि बढ्न तयार तम तयार लामबद्ध यो पङ्क्तिलाई म पुनश्च हार्दिक साधुवाद, सम्मान, आभार र यो अभियानको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूको साथमा वैचारिक रूपमा या अन्य हिसाबबाट हामी यहाँहरूको साथमा छौँ, हामी साथ दिन्छौँ भन्ने पुनः यहाँहरू समक्ष प्रण गर्दै मलाई पनि बोलाइदिएर आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभयो। सबैलाई साधुवाद व्यक्त गर्दै मेरो वाणीलाई यहीँ विराम गर्दछु। हरिओम तत्सत।
यो मञ्चबाट सबैलाई मैले सम्मान व्यक्त गर्न भने उहाँको प्रतिबद्धता, उहाँको कटिबद्धता र उहाँको जो बाणी छ त्यो बाणीप्रति सबैलाई म सम्मान व्यक्त गर्न अनुरोध गर्न चाहन्छु। एकचोटि ताली बजाएर। र केही समय अगाडिको घटना थियो, म थोरै एउटा घटना जोडेँ, थोरै एउटा घटना मात्रै। गुरु जानुभयो, गुरुभन्दा अगाडि राख्नु मन थियो मलाई। म युवा भएको नाताले अब अध्यात्मतिर लागेँ भन्दै गर्दाखेरि एकजना मित्रले मलाई के भन्नु भन्दा, तिमीहरू पश्चागामीतिर गयौ, यता स्थितिवादी भयो होइन, त्यही पेरिफेरीमा घुम्ने मात्र एउटा काम गर्न थाल्यौ, प्रगतिको बाटोतिर तिमीहरूले सोचेनौ भन्ने जस्तो अभिव्यक्ति राख्नु भएको थियो। र मैले वास्तविक रूपमा अध्ययन गर्दै गइसके पछाडि के बुझेँ भन्दा अध्यात्मबाटै प्रगतिको सुरुवात भएछ भन्ने कुराको अपनत्व अनुभूति मैले गरेँ। त्यसले गर्दाखेरि अध्यात्म र भौतिकतावादसँगको फ्युजनसँग राष्ट्रवादले लिएर हिँडेको जो सिद्धान्त छ त्यसलाई अब साँच्चीकै नेपाली जनतामा पुर्याउने एउटा प्रयत्नबाट पर्सिको कार्यक्रम वैशाख 11 गतेको कार्यक्रम पनि हामी त्यसैका लागि गरेको भन्ने कुराको म अनुभूति सबैलाई सेयर गर्न चाहन्छु। र आज यस भेलाका र यस बैठकका प्रमुख अतिथिको रूपमा राष्ट्रवादी केन्द्र नेपालका परिकल्पनाकार आदरणीय व्यक्तित्व चन्द्रबहादुर थापाज्यू हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य र वैशाख 11 गतेको कार्यक्रम के का लागि र राष्ट्रवादीले अब साँच्चीकै वैशाख 11 गते के गर्छ भन्ने सम्बन्धमा र अन्य थुप्रै विषयवस्तु राखिदिनु हुन म यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु। आदरणीय व्यक्तित्व चन्द्रबहादुर थापाज्यू, एकचोटि तालीले स्वागत गर्न भन्छु।
यस भेलाका अध्यक्षज्यू, अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू, राष्ट्रवादी केन्द्र नेपालको वैशाख 11 गतेबाट हुने शान्तिपूर्ण आन्दोलन कलङ्कीको परिचालन समितिमा सहभागी हुने गरी यो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण तह तहका नेतृत्वहरूमा राष्ट्रवादी अभिवादन। मसम्म आइपुग्दाखेरि विषय धेरै प्रष्ट भइसकेको छ। मैले तिनै कुरा जो अग्रज नेतृत्वहरूले राखिसक्नुभयो तिनै कुरा दोहोऱ्याएर तपाईँहरूको दिमागलाई बोर फिलिङ गराउनु हुन्न भन्ने मूल मान्यतामा रहेर अत्यन्तै संक्षिप्त ढङ्गले विषयवस्तु राख्नेछु र फेरि म ठिक 3 बजे चाबेलमा यसै गरी त्यहाँ भेला चलिरहेको छ, त्यो भेलालाई सम्बोधन गर्न जान पर्नेछ। म अलि ढिला आएँ, योभन्दा अगाडि बिहान कालीमाटीको भेला थियो, त्यसपछि 11 बजे ललितपुरको भेला थियो र बिचमा यहाँ चलिरहेको छ र 3 बजे फेरि म चाबेल पुग्न पर्ने भएको हुँदा अब आधा घन्टा समय छ। आधा घन्टाभित्र पनि मैले 10-12 मिनटमा मात्रै मेरा विषय गरिसकेको हुँदा मलाई लाग्छ यो लेभलमा उपस्थित हुनुभएको नेतृत्वले पनि त्यो अनुभूति गरिसक्नु भएको छ भन्ने मेरो बुझाइ हो। पहिलो कुरा यो नेतृत्वले बुझ्नै पर्ने कुरा के हो भने नेपालका शासकहरूले नेपालमा उद्योग धन्दा चाहिन्न भने उद्योग धन्दा त अमेरिकाले खोलिदिएको छ, अमेरिका त युरोपले खोलिदिएको छ, युरोप त अरब दुबई कतारले खोलेको छ, त्यहाँ त भारतले खोलिदिएको छ, त्यहाँ गएर काम गर। नेपालमा किन उद्योग धन्दा चाहियो भनेर सारा उद्योग धन्दा बन्द गरे र सारा युवाहरू विदेशीको दास हुन बाध्य बनाए। अर्थात् नेपालको आफ्नो अर्थतन्त्र चाहिन्न भन्ने कुराको अन्तिम घटना के हो भने टमाटर त भारतमा उत्पादन गरिदिरहेको छ, काठमाडौँवासीहरूले कहाँ चितवनले उत्पादन गरेका टमाटर खाने, भारतले उत्पादन गरेका टमाटर खान पर्छ, आलु खान पर्छ, प्याज खान पर्छ भनेर विदेशमा उत्पादन भएका कृषि सामग्री कालीमाटीमा आउने, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले उत्पादन गरेका कृषि जन्य खाद्य पदार्थहरू सडकमा फ्याँक्न पर्ने अवस्था सिर्जना गरियो। त्यसै गरी संस्कृति धर्मको बारेमा जो गुरुले धेरै व्याख्या गर्नुभयो, मेरो मात्रै संक्षिप्त भनाइ कहाँ हो भने नेपालको अहिलेको वर्तमान व्यवस्थाले के भन्यो भने अब देशको धर्म हुँदैन, नागरिकको धर्म हुँदैन, किन संस्कृति चाहियो, किन धर्म चाहियो, कोही क्रिस्चियन भए पनि हुन्छ, कोही मुस्लिम भए पनि हुन्छ, जे माने नि हुन्छ भन्दै धर्मनिरपेक्षता बनाइयो। र अबको केही समयपछि यही व्यवस्था रह्यो भने यी शासकहरूले तपाईँ हामीलाई के स्कुलिङ गर्दै आउँदैछन्, यी दलालहरूले तपाईँ हामीलाई के भन्दैछन् भने किन राष्ट्र चाहियो, किन नेपाल चाहियो, खान पाए त भइ त हाल्यो, लाउन पाए त भइ त हाल्यो, नाच्न पाए त भइ त हाल्यो, किन चाहियो राष्ट्र, किन चाहियो देश भन्ने ठाउँमा अहिलेको शासकले हाम्रो सिङ्गो राष्ट्रलाई विदेशको गुलाम बनाउनको लागि यो आर्थिक सङ्कट, यो धार्मिक सांस्कृतिक सङ्कट रचिएको हो। राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भने आफू जन्मेको धरती, आफूले धारणा गरेको संस्कृतिको रक्षा गर्नु प्रत्येक नेपाली नागरिकहरूको दायित्व। त्यो दायित्व पुरा गर्नको लागि अर्थतन्त्र सबल बनाउने, आत्मनिर्भर बनाउनु जरुरी छ। अहिले आर्थिक सङ्कट मार्फत सारा उद्योगिक व्यवसायी, सारा नागरिकहरूलाई के बनाइँदैछ भने मर्न भन्दा बौलाउन निको, ऋण तिर्न नसकेर कालो सूचीमा परेर भोक भोकै मर्न भन्दा विदेशीको गुलाम हुन पनि हामी तयार छौँ है भन्ने वातावरण तयार गर्नको लागि यो आर्थिक सङ्कटको नौटङ्गी गरिएको छ। त्यो नौटङ्गी कहाँ सुरु गरियो भन्दा ब्याङ्किङ ब्याज 18% बनाइयो, सारा आत्मनिर्भर हुने अर्थतन्त्र टाट गराइयो, सारा सहकारीहरू टाट पल्टे, सारा उद्योग धन्दा टाट पल्टे। यहाँ यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, अन्य सटरवाला व्यवसायीहरू पनि हुनुहुन्छ, कृषि व्यवसायीहरू पनि हुनुहुन्छ। कस्तो हालत बनाउने नेपालीको भने कसैको फोन आउँदाखेरि आतङ्क आए जस्तो, काल राक्षस आए जस्तो बनाउन थालियो। नचिनेको नम्बर आयो भने त पक्कै पनि अब बस्न खान हुन्न भनेर नचिनेको नम्बर कसैले उठाउँदैन। आफ्नै छोरा छोरी इष्ट मित्र छिमेकीसँग पनि मुख देखाएर हिँड्न नहुने बनाइदिएछ। अब राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भने कहाँ गयो त नेपालको पैसा? त्यो 500 को नोट र 1000को नोट कहाँ गयो? ब्याङ्कमा पनि छैन, लोन दिन्न पैसा भए त लोन दिन पर्ने, सहकारीमा पनि छैन, सहकारीमा पैसा भए किन भाग्थे? तपाईँ हाम्रो उद्योग धन्दा गर्नेसँगै छैन, ब्याङ्कको भ्याजै तिर्न सकेको छैन, हामी आम नागरिक व्यवसायीहरूसँग छैन। कहाँ गयो त्यो 1000 र 500को नोट? कोही पैसामा आगो लागेको पनि थाहा पाइएको छैन, पहिराले लगेको पनि थाहा पाइएको छैन, नदीले बगाएको पनि थाहा पाइएको छैन। कहाँ गयो त्यो नोट? किन सङ्कट आयो आर्थिक, किन आर्थिक मन्दी भयो भन्दा राष्ट्रवादी केन्द्र नेपालले भन्यो यही देशको सरकार।
मान्छेहरूले, केही तस्करहरूले, केही काला बजरिया व्यापारीहरूले हाम्रा नोटहरू गोदाम गरेर राखेका छन्, गोदामका गोदाम राखेका छन्, ब्याङ्कमा छैन, सहकारीमा छैन, आम नागरिकको हातमा छैन। र आर्थिक कृत्रिम सङ्कट बनाउनको लागि यो प्रकारको अवस्था सिर्जना गरिएको हुँदा तुरुन्तै नेपाल सरकारले पुराना 500 र 1000का नोट सिलबन्दी गर्ने, नयाँ नोट कार्यान्वयन गर्न बित्तिकै यो बजार बजार, बाटा बाटा, पुल पुल, खोला खोला, चोक चोकमा हजार हजारका गड्डी भेटिन्छ। अरू केही गर्नै पर्दैन, अरू केही गर्नै पर्दैन। किनभने यदि नोटबन्दी गर्न बित्तिकै त त्यसको त बरु चिलाउनीको पातको मूल्य हुन्छ, त्यो हजारको नोटको मूल्य हुन्न, नयाँ नोट आइसक्छ, त्यो त अवैध हुन्छ नि त्यो पैसा। भनेपछि त्यो पैसा लुकेर रातिमा आएर कलङ्की चोकमा फाल्ने दिन आउँदैछ। त्यो सरकारले गर भनेर हामीले आजभन्दा 6 महिना अगाडि प्रधानमन्त्रीको कार्यालय, अर्थमन्त्रीको कार्यालय, सबै मन्त्रालयहरूमा ज्ञापन पत्र बुझाइसक्यौँ, तर उसले सुनेन। किन सुनेन भने त्यो पैसा यिनै सरकारमा रहेका मान्छेहरूले लुकाएका छन्, त्यही भएर गरेन। कोही साला पर्ने, कोही भिनाजु पर्ने, कोही जेठान पर्ने, कोही साली पर्ने, कोही गर्लफ्रेन्ड पर्ने, कोही बोयफ्रेन्ड पर्ने, यस्ताले त्यो नोट लुकाएर घर घर राखेका छन्। र यो आन्दोलनले कमसेकम ब्याङ्कको ब्याज 6%मा झार्ने र नयाँ नोटको सुरुवात गर्न सकियो भने अहिलेको आर्थिक सङ्कट पुरै हल हुन्छ। हाम्रो भनाइ यहाँ हो। यो गराउनको लागि अब दुई चारजना मान्छेले हुँदैन, हजारौँ हजार जनसहभागिता सडकमा उतार्न पर्छ। त्यसका निम्ति यातायात व्यवसायीहरू, निर्माण व्यवसायीहरू, सटर व्यवसायीहरू, कृषि व्यवसायीहरू, होटल व्यवसायीहरू, स्कुल कलेज व्यवसायीहरू सबै सडकमा आउन पर्ने अवस्था आयो। तपाईँहरूलाई शङ्का लाग्ला, ल अरू त व्यवसायी भएर आए रे, राष्ट्रवादी केन्द्र किन सडकमा आयो भन्ने तपाईँहरूले कसैले प्रश्न उठाउनु भएको छैन क्या यहाँ। मलाई चिन्ताको विषय हो। अरू त व्यवसाय भए, घाटा भयो, ब्याङ्कको लोन बढायो, ऋण बढायो, ब्याज बढायो, सहकारी भागे, महँगी बढ्यो, भाडा तिर्न सकिया छैन, फिस तिर्न सकिया छैन, ठिक छ। तर राष्ट्रवादी केन्द्रको के बिग्रेर आयो सडकको नेतृत्व गरेको? यसका नि होला नि त कारण। कारण के हो भने एउटा व्यवसायी कालो सूचीमा गयो, उसको पीडा भयो। एउटा मन्दिर कसैले हडपे, उसको पीडा भयो, पण्डितको पीडा भयो होला। तर यहाँ व्यवसायीको र धर्मको मात्रै कुरा रहेन, कुरा राष्ट्रको रह्यो। यो देश विदेशीको गुलाम हुँदा त्यो व्यापारी मात्रै गुलाम हुँदैन। यो देश गुलाम हुँदाखेरि त्यो संस्कृति मान्ने मान्छे मात्रै गुलाम हुँदैन। यो देशका 3 करोड नेपाली सबै गुलामी हुँदैछौँ। ती गुलामी हुँदा म पनि विदेशीको गुलामी हुन्छु। अब कोही पनि यो विदेशीको गुलामी हुन हुन्न। त्यसको निम्ति राष्ट्रिय झन्डा समातेर राष्ट्रवादी विचारसहित अब राष्ट्रवादी केन्द्र नेपालले राष्ट्र जोगाउ अभियान सुरु गर्यो। त्यो राष्ट्र जोगाउ अभियान केमा जोडियो भन्दा अर्थतन्त्र र संस्कृतिसँग जोडिएको छ। अर्थतन्त्र डुब्दा पनि राष्ट्र डुब्छ, संस्कृति डुब्दा पनि राष्ट्र डुब्छ। धर्म संस्कृति भनेको पूजापाठ मात्रै गर्ने होइन, यो त राष्ट्रियताको मेरुदण्ड हो। राष्ट्रियताको मेरुदण्ड हाम्रो हिन्दू कल्चर, हाम्रो बुद्धिस्ट कल्चर, हाम्रो किराँती कल्चर, यी तिनवटा कल्चरको संरक्षण गरियो र यता अर्थतन्त्रको संरक्षण गरियो भने मात्रै बल्ल राष्ट्र रहन्छ। अहिले विषय कहाँ देखा परेको छ भने शासकले के भन्छ भने तँलाई मैले छ्याप्प खुकुरीले त काटेको छैन नि, एउटा मुटु नै निकालेको हुँ भन्छ। मुटु निकालेपछि खुकुरीले काट्न पर्छ? जब मुटु नै लैदिएपछि, मुटु लैदिएपछि त मान्छे मरेन भने, मृगौला लैदिएपछि मान्छे मरेन। त्यस्तै हो अर्थतन्त्र र धर्म संस्कृति भनेको बाहिर छालाले ढाकेको छ देखिन्न, भित्रको मुटु खाए जस्तो, मृगौला खाए जस्तो, त्यो हड्डीमा क्यान्सर लाए जस्तो, यस्तो भएको हुँदा हाम्रो देशलाई विदेशको गुलामबाट जोगाउनको लागि अहिलेको जो आर्थिक अराजकता, जो वित्तीय सङ्कट मार्फत सारा नेपालीहरूलाई तहसनहस बनाउने, धर्म संस्कृति मार्फत सिङ्गो राष्ट्रलाई चाहिँ गुलाम बनाउने योजनामा सरकार र व्यवस्था लागेको हुँदा अब व्यवस्थाका विरुद्ध, सरकारका विरुद्ध, राष्ट्रको पक्षमा, अर्थतन्त्रको पक्षमा, संस्कृतिको पक्षमा जसलाई यो माटोको माया छ ती सबै अब सडकमा आउनुपर्छ। को काङ्ग्रेस हो, को एमाले हो, को माओवादी हो, को राप्रपा, हामीलाई कोही मतलब छैन। भोट कसलाई दिने हो पछि देउला, 4 वर्षपछि हुने चुनाव हो। यो देश रह्यो भने मात्रै त्यो काङ्ग्रेस रहन्छ, एमाले रहन्छ, माओवादी रहन्छ, राप्रपा रहन्छ। देशै रहेन भने कसरी रहन्छ त्यहाँ? सबभन्दा ठुलो देश हो। देशको सबैभन्दा सार्वभौम सत्ता जनतामा हुन्छ। आज ती जनताको अनुहारमा खुसी छैन, खुसी लुटिएको छ, हाँसो लुटिएको छ। राष्ट्रवादी केन्द्र यही चाहन्छ, 3 करोड नेपालीको अनुहारबाट जो खुसी लुटिएको छ, जो हाँसो लुटिएको छ, वैशाख 11 गतेबाट लुटिएको हाँसो र खुसी फर्काउनको लागि हामी सबै शान्तिपूर्ण अहिंसात्मक ढङ्गबाट सडकमा उत्रिने, त्यसको नेतृत्व तपाईँ हामीले गर्न जरुरी छ। जनता कस्तो हुन्छ? जनता भनेको काँक्राको झाल जस्तो हुन्छ। काँक्राको झाल के गर्छ भने त्यो ठेक्रो जेको पानी चढ्छ, चिरौलीको पानी चढ्छ, मौवाको पानी चढ्छ, उन्तिसको पानी चढ्छ, काफलको पानी चढ्छ। काँक्राले म त यो त चिरौलीको ठेक्रो रहेछ म चढ्दिनँ भन्दैन क्या, जेको लौरो भए नि घुरु घुरु चढ्यो। जनता त्यस्तै हो। तर ठेक्रो पाए चढ्छ, ठेक्रो पाएन भने भुइँमै ढल्छ, भुइँमै फुल्छ, भुइँमै फल्छ, भुइँमै कुन्छ। जनता त्यस्तो हुन्छ। तर अब सचेत नेतृत्वहरू ठेक्रो बन्न जरुरी भयो। तपाईँ हामी ठिक्रो किलो जस्तो बनेर जनता अब भुइँमा नलटपटाउ, आऊ तिम्रो जीवनको लागि, तिम्रो अर्थतन्त्रको लागि, तिम्रो संस्कृतिको लागि र तिम्रो हाम्रो सबैको राष्ट्रको लागि अब हामी सङ्गठित भएर अहिंसात्मक शान्तिपूर्ण आन्दोलन मार्फत स्वाधीनताको आन्दोलन अगाडि बढ्दैछ, त्यसमा तपाईँहरूले साथ दिनुहोस् भन्न बित्तिकै मान्छे सडकमा आउन आत्तिएको छ। तर उसले ठाउँ पाएको छैन, नेतृत्व पाएको छैन, सङ्गठन पाएको छैन, विचार पाएको छैन, तर अल्मलिएको छ मान्छे। त्यो अल्मलिएको जनसमुदायलाई यो सन्देश राष्ट्रवादी केन्द्रले यसरी यसरी आन्दोलन गर्दैछ, यी विषयमा आन्दोलन गर्दैछ, तपाईँ अब कलङ्कीमा आउनुहोस् भन्ने सन्देश मलाई लाग्छ यो टिम आजबाट लाग्ने हो भने। अहिले एकजना नेतृत्वले 10 जना भन्नुभयो, गुरुले 20 जना भन्नुभयो, म त के देख्छु भने एकजनाले आरामपूर्वक 300-400 मान्छे ल्याउन सक्छ। किनभने त्यो मान्छे हाम्रा लागि आउनेवाला छैन। यो पनि कुरा बुझ्नुहोस्, यति बुझ्नुहोस् तपाईँले, त्यो उसका लागि आफ्ना लागि आउँदैछ क्या, छटपटिएको छ त्यहाँ, त्यहाँ कालो सूचीमा जाँदैछ, त्यहाँ पुरै फोन आउँदा तर्सिएको छ, ब्याज नबुझाएको कति महिना भयो, घर भाडा नतिरेको कति महिना भयो, बच्चाको फिस नतिरेको कति महिना भयो, सटरको भाडा नतिरेको कति महिना भयो, त्यो उद्योगहरूले श्रमिकलाई तलब नदिएको कति महिना भयो, व्याकुल व्याकुल भएका छन्। कि त हाम्रो मायाले आउने हो र को आफ्ना मायाले आउने हो? उसलाई पनि यो संस्कृतिको माया छ, उसलाई पनि यो राष्ट्रको माया छ, उसलाई पनि आफ्नो उद्योग धन्दा व्यवसायको माया छ। त्यसकारण त्यो सारा मान्छे सडकमा आउनको लागि एउटा अगुवा चाहिन्छ। अहिले अगुवा खोजेको छ जनताले। तपाईँ हामी अगुवा बन्ने कि नबन्ने भन्दा आजबाट बन्ने कसम खाँदैछौँ। अब यो 15-16 दिन तपाईँ हामीले साँच्चै यो नेतृत्व दिनमा 2-3 घन्टा मात्रै आफ्नो एरिया, आफ्नो टोललाई कभर गऱ्यौँ भने कलङ्कीमा 2000, 4000, 5000 होइन, 20,000 मान्छे आउँछ। आज मात्रै म ललितपुरमा केही यातायात व्यवसायी साथीहरूसित छलफल चलाएँ। उहाँहरूले के भन्नुभयो भने कस्तो प्रकृतिको आन्दोलन हो भन्नुभयो, शान्तिपूर्ण आन्दोलन हो भने। भनेपछि हामीले गाडी के नचलाउने भन्नुभयो उहाँले। गाडी नचलाउने, गाडी त नचलाउने त भइयो, अब घर ग्यारेजमा राखेर म तास खेलेर त कसरी आन्दोलन हुन्छ भन्नुभयो। तास नखेल्ने सडकमा आउने भन्नुभयो। अनि मेरो गाडी ल्याएर सडकमा तेर्सायो भने पो बल्ल म सडकमा आउँछु, मेरो सम्पत्ति सडकमा छ, त्यो रक्षा गर्न आउँछु म, नत्र मेरो गाडीमा ग्यारेजमा छ, म ग्यारेजमै बस्छु, उहीँ तास खेल्छु बस्छु, तपाईँहरूको कति दिन चलाउनु आन्दोलन चलाउनु। यदि तपाईँहरूले सडकमा गाडी सुताएर सारा दसौँ हजार मान्छे चाहिँ त्यो साटो बाटो गर्कोमा झार्ने हो भने म आन्दोलनमा सहभागी हुन्छु। गाडी मात्रै बन्द गर्ने हो भने गाडी लगेर ग्यारेजमा राख्छु, म घर बसेर म्यारेज खेल्छु, आन्दोलनमा आउनु हजुर भन्नुभयो। अब सङ्कट पऱ्यो मलाई। तर मैले भने होइन हजुर, गाडी त सडकमा सुताउने त्यसो भए भने गुड, अब आन्दोलन भयो भन्नुभयो क्या उहाँले। मान्छेले सदाको लागि मुक्ति खोजेको छ, टाइम पास मात्रै खोजेको छैन। साँच्चै मान्छे पीडामा छ, मान्छे एक दिनको सडकमा आउन खोजेको छैन, सडकमा आइसकेपछि अहिले जे पीडा छन् त्यो पीडाबाट मुक्त हुन खोजेको छ। त्यो राष्ट्रवादी केन्द्रले यो आन्दोलनलाई तेस्रो जनआन्दोलन, अन्तिम जनआन्दोलन, सारा मान्छेहरूका पीडाबाट मुक्त गराउने आन्दोलनको स्वरूपमा लैजान पर्छ। त्यो स्वरूप निर्धारण गर्ने हो भने तपाईँ हामीले आजैदेखि मानसिकता तयार गर्नुपर्छ। त्यो मानसिकता सहित आफ्नो कार्यक्षेत्रमा खट्ने र अहिंसात्मक शान्तिपूर्ण आन्दोलन। तपाईँहरू ढुक्काउनुहोस्, पुलिसले केही गर्नेवाला छैन, आर्मीले केही गर्नेवाला छैन, किनभने असार